धन्यवाद यस कार्यक्रमका सञ्चालक, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यस केलाङ प्रतियोगिताको मूल्याङ्कनको फाँटमा बस्नुभएका आदरणीय श्रद्धेय मूल्याङ्कनकर्ताज्यूहरू, हाम्रो यस प्रतियोगितामा किराँतीमा तिगेन्दुङ्गा नामसामी केसामी केलाङ समूहले गत कार्तिक 4 गतेबाट देउसे भैलोको कार्यक्रम लिएर हामी कुमायाको फेरो एक फेरो मार्ने क्रममा यहाँ प्रतियोगिताको हामीलाई जानकारी भएपछि त्यस अनुरूप हाम्रो केलाङ समूह यहाँ प्रस्तुत हुँदैछ। हाम्रो केलाङ समूहले सुरुमा लाम्दा केलाङ अर्थात् बाटोमा जाँदै गर्दा स्वागत गर्दै जाने केलाङ प्रस्तुत गर्नुभएको थियो। त्यस पछाडि दोस्रो चरणमा यो प्रतियोगी स्थलमा पुगिसकेपछि कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्ण श्रद्धेय दर्शक महानुभावहरूलाई आफ्नै केलाङबाट स्वागत गर्दै क्रमशः अगाडि बढिराख्नु भएको छ। केलाङ वास्तवमै हाम्रो प्राचीन किराँत लिम्बू, किराँत याक्थुङ लिम्बूहरूको एउटा प्राचीन मौलिक नाच हो, मौलिक बाजा हो। यो संसारकै सबैभन्दा पहिलो वैज्ञानिक, पहिलो आविष्कारक थेवा, जसलाई हामी याक्थुङ किराँत लिम्बू भाषामा थेवा भन्छौँ भने नेपाली भाषामा शिव भनिन्छ। उहाँले सृष्टि गर्नुभएको यो केलाङ आफैमा ऐतिहासिक छ, आफैमा प्राचीन छ, आफै यसले आफ्नै खालको विशिष्ट पहिचान बोकेको छ। त्यसर्थ यसको महत्त्व छ। त्यही महत्त्वलाई बुझेर त्रिवेणी अर्थात् ऐतिहासिक वसागु द्वितीय, वसागुमा लाग्ने द्वितीय मेलाको आयोजकज्यूहरूले यो प्रतियोगिता राख्नुभएको हुन सक्छ। हाम्रो बुझाइ त्यस किसिमको छ। अहिले हाम्रो केलाङको चरण कसरपाको चरणमा छ। क्रमशः हाम्रो केलाङ अगाडि बढ्नेछ। अहिलेको क्रममा केलाङको क्रम अघि बढ्दै जाँदा अघि बढ्ने क्रममा खेवाक लाङको क्रममा पुगेको छ। यो लिम्बू भाषामा खेवाक लाङबाट पनि अगाडि बढेर लाङ एममा लाङ अर्थात् थिमोमा लाङमा पुगेको छ। वास्तवमा मदिरा सेवन गरेर कतिपय मानिसहरू मात्रा बढी भएपछि लरबराउँदै हिँड्ने गर्छन्। त्यो नकारात्मक अवस्थालाई पनि हाम्रा केलाङका कलाकार मित्रहरूले आफ्नै सिर्जना अन्तर्गत त्यसलाई एकदमै आकर्षक ढङ्गले आफ्नो लयमा हामी माझ, यहाँहरू माझ प्रस्तुत गर्दै हुनुहुन्छ। वास्तवमा केलाङको आफ्नै विशेष स्थान छ भन्ने कुरा श्रद्धेय महानुभावहरू समक्ष मैले निवेदन गरिसकेको छु। यही विशिष्ट विशेषता बोकेको केलाङको क्रममा हाम्रा कलाकारहरूले अझै एक चरण अगाडि बढाएर लाभन्जी लाङ प्रस्तुत गर्दै हुनुहुन्छ। लिम्बू भाषामा यसलाई नाभन्जी लाङ भनिन्छ भने नेपाली भाषामा माछाको भुरा नाच भनेर भन्न सकिन्छ। सिर्जनाका धनी कलाकारहरूले प्रकृतिमा भएका विभिन्न जीवजन्तु चराचुरुङ्गीहरूको क्रियाकलापलाई पनि आफ्नो सृजनात्मक शैलीमा ढालेर तपाईँ हामी माझ अत्यन्तै रोचक, अत्यन्तै आकर्षक र अत्यन्तै मनोरम हिसाबले प्रस्तुत गर्दै हुनुहुन्छ। वास्तवमा धेरै किसिमका बिरामीहरू निको पार्न सक्छ। यो केलाङको चरणमा किराँतीमा तिगेमा नामसामी केसामी माङहिम तर्फबाट।